सम्पूर्ण शाखाका अगुवाहरू, सहअगुवाहरू, लिडरहरू लगायत परमात्मा पिताका आत्मिक सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। विशेष गरेर आज हामी सोमबारको बसाइमा छौँ। परमात्मा पिताको पवित्र वचनमा, पवित्र महिमामा उपस्थित भएका छौँ सबैजना, हैन? पिताको कुन शब्द आउँछ मेरो लागि भनेर हामी पिताका वचनहरू लिइरहेका छौँ। जसरी एउटा कुखुराहरूलाई हामीले चारो हाल्यो भने कति छिटो टप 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 टिप्छ नि तिनीहरूले, को भन्दा को छिटो, को भन्दा को छिटो भनेर ऊ खुर्र दगुर्छ अनि उसले के गर्छ, छिटो छिटो टिपेर खान्छ उसले, हैन? त्यस्तै त आज परमात्मा पिताले स्वर्गका चारोहरू, स्वर्गका खुराकहरू, स्वर्गका वचनहरू परमात्मा पिताले हजुर हामीलाई के गर्नुभएको छ, मुख भएर प्रसारण गरिरहनु भएको छ। कुन शब्द टिपेर म लिइहाल्ने, खाइहाल्ने, परमेश्वरको वचन, परमेश्वरको महिमा, परमेश्वरको शक्तिका तागतका वचन, हैन? भिटामिन जस्ता वचनहरू, आइरन जस्ता वचनहरू, त्यहाँभन्दा पनि सामर्थ्य वचनहरू त मैले टिप्नुपर्छ भनेर पिताको यसै पवित्र महिमामा उपस्थित रहनुभएका परमात्मा पिताका सम्पूर्ण लिडरहरूमा, अगुवाहरूमा फेरि पनि एकदम पिताको भरिपूर्ण आशीर्वाद अनि महिमा अनि उच्च जीवन परमात्मा पिताले दिइरहनु भएको छ, दिइसक्नु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा, हैन? यस्ता गवाईहरू, जो पिताको तर्फका गवाईहरू, हैन, हेर्दा साधारण लाग्छ, तर यी वचनलाई जब मनभित्र राख्छौँ, जब मुखबाट बोल्न सुरु गर्छौँ, तब असाधारण जीवन परमात्माले प्रकट गरिसक्नु भएको छ, हैन? साधारण जीवन भनेको चाहिँ जन्म्यो, हुर्क्यो, बढ्यो, पढ्यो, केही व्यापार गर्यो, केही बिजनेस गर्यो, विवाह गर्यो, सन्तान भयो, नाता नातिना भयो, यत्तिकै मरेर गयो, त्यो साधारण जीवन। असाधारण जीवन भनेको चाहिँ त आफू पनि परमेश्वरलाई चिन्यो र अरूलाई पनि परमेश्वर चिनाएर आफू पनि स्वर्गको जीवन यापन गर्यो र आफूसँग सङ्गत गर्ने हरेकलाई स्वर्गको जीवन यापन गर्न सक्ने त्यो तागत र त्यो स्वर्ग देखाउने त्यो महिमा, त्यो आशीर्वाद दिनेवालालाई परमेश्वरले आज असाधारण जीवन तपाईँ हाम्रो जीवनमा दिनुभएको छ। हिजोको दिन साधारण थियो, हामीलाई दुष्ट आत्माले एकदमै हालतको नाच नचाहेको थियो, समस्याको नाच नचाहेको थियो, डर त्रासको नाच नचाहेको थियो। उसले जस्तो चाह्यो त्यसै गरी चलाएको थियो। उसको चाहना, उसको इच्छा के थियो त भन्दा हामी नष्ट भएको हेर्न चाहने, किनभने उसले रचेको होइन, उसले बनाएको होइन। परमेश्वरबाट, स्वर्गबाट खस्ने टाइममा पनि त्यो शैतानले भनेको थियो कि तपाईँले रचेका जति सबलाई मैले उल्टो उल्टो कुरा सिकाउँछु, उल्टो शिक्षा सिकाउँछु अनि भ्रमको बन्धनमा र कैदमा हालेर राख्छु भनेर परमेश्वरबाट तर्किने समयमा, परमेश्वरबाट गिर्ने समयमा, परमेश्वरबाट फ्याँकिने समयमा शैतानले भनेको त्यो उल्टो सिकाउँछु। त्यसै गरी हामी सबैलाई त्यो भूतात्माले उल्टो शिक्षा सिकाएको थियो, उल्टो बाटो हिँडाएको थियो, हैन? जसरी उल्टो हिँड्दा लडिन्छ त्यस्तै उल्टो उल्टो कुरा मात्रै सिकाएको थियो। मुखबाट जे पाए त्यही शब्द आउँथ्यो, जे पाए त्यही सोचहरू आउँथे, हैन? सानो कुरा पनि सहन सक्ने थिएनौँ। जस्तो पुरानो कपडाले कुनै एकदमै गरुङ्गो भारी उचाल्न सक्दैन, त्यस्तै हामी चाहिँ पुरानो थियौँ तर भारी चाहिँ गरुङ्गो थियो। तर आज परमेश्वरले हामीलाई नयाँ बनाउनु भयो, भारी पनि हल्का बनाउनु भएको छ। स्वर्गका भारी, वचनको भारी, शक्तिको भारी, आनन्दको भारी, चङ्गाईको भारी, सही धनको भारी, हैन, सही सोचको भारी कसले दिनुभएको छ त? जगतका महान मालिक पिता परम ईश्वरले दिनुभएको छ, हैन? परमात्माले आज हामीलाई हामीलाई आत्मा पनि उहाँकै आत्मा, उहाँकै मन हामीमा हालिदिनु भयो, ताकि उहाँका शक्ति, उहाँका गहिरा कुराहरू बुझ्न सकुन्, मेरो सामर्थ्य अनुसार चल्न सकुन्, मेरो योग्यतालाई आफ्नो योग्यता बनाएर अगाडि बढौँ परमात्मा चाहनुहुन्छ। त्यसैले शैतानको चाहना नष्ट भइसक्यो, परमात्मा पिताको चाहना येशू मसीहमा पुरा भइसक्यो, हैन? परमेश्वरका योग्यता, परमेश्वरका शक्तिका काम, परमेश्वरका महिमाका काम, परमेश्वरको उद्धारको काम, परमेश्वरको आशिषको काम हाम्रो जीवनमा प्रकट भइसक्यो। अब ईश्वरलाई भन्नु, इच्छा तपाईँको पुरा गर्नु पिता, शैतानको इच्छा होइन, शैतानको सोच होइन, शैतानको बोली होइन, शैतानको आँखा होइन, शैतानको चाल होइन। पिता हजुरको चाल अनुसार चलाउनु, हजुरको वचन अनुसार चलाउनु, जस्तो इच्छा गर्नुहुन्छ त्यस्तै चलाउनु। आजको दिन पनि हजुरले हजुरको इच्छा अनुसार चलाइसक्नुभयो अनि उत्तम योजनाहरू पनि मेरो अगाडि देखाइसक्नुभयो, दिइसक्नुभयो। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि स्वर्गका महान महिमा पिता परमेश्वरले हजुर हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नुभयो। यसैले परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र व्यवस्था 28:1 परमात्मा पिता स्वयं मेरो मुखलाई प्रयोग गर्नुभयो, हैन? परमेश्वरले मनमा अगुवाई गर्नुभयो थोरै शास्त्रद्वारा, हैन? त वचन त परमेश्वर स्वयं मुख भएर बोल्नुहुन्छ, कहिले कहिले प्रेरणाको लागि परमेश्वरले शास्त्रद्वारा पनि बोल्नुहुन्छ। त्यसैले भन्नुभएको छ आज मैले, हैन? त परमेश्वर पाउने थिएन भने दुष्टले जस्तो भन्यो, जस्तो सिकायो, जस्तो अरायो त्यस्तै गर्थ्यौँ। तर आज परमात्मा भन्नुहुन्छ आज मैले, कसले त भन्दा परमेश्वरले। आजको दिन बनाउनु भयो कसले त? परमेश्वरले। आज हामीलाई सुखी बनाउनु भयो कसले त? परमेश्वरले। आज हामीभित्र तागत र महिमा भरिदिनु भयो कसले त? परमेश्वरले। आज उच्च जीवन दिनुभयो कसले त? परमेश्वरले। आज संसारका सबै समस्याभन्दा माथि राख्नुभयो कसले त? परमेश्वरले। त्यसैले भन्नुभएको छ आज मैले, हैन, कसले त? परमेश्वरले। आफ्नो बुद्धिले पनि नै, आफ्नो सोचले नै, आफ्नो मनले पनि नै, कसले त? परमेश्वरले। जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ, जगतका मालिक परमेश्वर पिता हुनुहुन्छ, त येशू मसीह मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ। परमेश्वर पिताले येशू मसीहलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने म पनि जीवित येशूको साथमा स्वर्गको जीवनमा जीवित भइसकेँ भनेर जुन दिन मुखबाट ग्रहण गर्नुभयो, मुखबाट यी शब्दहरू अङ्गीकार गर्नुभयो, बोल्नुभयो, त्यसै दिनबाट भन्नुभएको छ आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम। कसलाई त? हामीहरूलाई आदेश दिनुभयो कसले? परमेश्वरले, हैन? त हामीलाई आदेश दिनुभयो मेरो बच्चा सही अङ्गीकार गर। आज हामीलाई आदेश दिनुभयो परमेश्वरले, बच्चा सही कुरालाई सोच, यो वचन सोच बन्छ, यो वचन धन बन्छ, यो वचन सही मन बन्छ, यो वचन परिवारमा स्वर्ग बन्छ, यो वचन सबै क्षेत्रमा सफलता बन्छ, यो वचन सबै क्षेत्रमा आशीर्वाद बन्छ र यो वचन छिट्टो पाउने चङ्गाई बन्छ, छिट्टो पाउने उद्धार बन्छ। त्यसै कारणले भन्नुभएको छ आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम, हैन? परमेश्वरले आदेश दिनुभएको छ मेरो सन्तान मेरो वचन भएर चल, मेरो हल्का भारीलाई आफूमाथि लिऊ, शैतानबाट आएका हरेक गरुङ्गो भारीलाई म चौतारी हुँ, मसँग बिसाऊ। तिम्रा सबै चिन्ताका भारी, बोझका भारी, डरका भारी, ऋणका भारी, सङ्कष्टको भारी, शङ्काको भारी, हैन, र जति पनि रोगका भारीहरूलाई के गर, मसँग बिसाइदेऊ, मलाई धन्यवाद गरेर चढाइदेऊ। अनि मेरा हल्का गराउने भारी वचन जो आफूमाथि लियो। त परमेश्वरले त्यसैले भन्नुभएको छ आदेश गरे बमोजिम तिमीहरूले, आदेश मैले गरे, पालन तिमीहरूले गर।
आदेश मैले गरेँ, तरिका मैले सिकाएँ, चल्ने मन तिमीहरूले गर। अन्य भाषाको मार्ग मैले खोलिदिएँ, अन्य भाषा तिमी गर। वचनको मार्ग मैले खोलिदिएँ, सही वचनलाई सही तरिकालाई आफूमाथि लिय। त वचनको मार्ग, स्वर्गको मार्ग मैले देखाएँ, यो मार्गमा तिमीहरू चल, हैन? त सही सोचको सही भारी पनि मैले दिएँ, हल्का भारी मैले दिएँ। यो भारीलाई लिएर उत्तम जीवन, आशिषको जीवन, उद्धारको जीवन तिमीहरूले लिय। कसले भन्नुभएको छ त? परमपिता परमेश्वरले। त्यसैले भन्नुभएको छ, आदेश गरे बमोजिम तिमीहरूले होसियारी साथ पालन त गर्ने कसरी भन्दा होसियारी साथ। हामी जस्तो पाए त्यस्तै चल्यौँ भने, उदाहरणले बाटोमा खुकुरीहरू, काँडाहरू या हतियारहरू छ, ख्यालै नगरी जस्तो पाए त्यस्तै तरिकाले हिँड्नुभयो भने त्यो चिजले तपाईँलाई के गर्छ? काट्छ, डस्छ, खुकुरीले काटिदिन्छ, काँडाहरूले डस दिन्छ, ढुङ्गाहरूमा ठेस लाग्छ, चोट लाग्छ अनि दुखाइ अनि पीडा हुन्छ। तर होसियारी साथ सचेत भएर पिताको मुखबाट निस्केका प्रत्येक वचनलाई सही रीतिले, सही तरिकाले, सही योग्यता अनुसार यी वचनलाई होसियारीपूर्वक बुझेर, जानेर, गहिराईबाट मनदेखि यी वचनलाई जब पालन गर्नुहुन्छ, जब प्रयोग गर्नुहुन्छ, तब तपाईँको अगाडि भएका सबै ती काँडाहरू, ढुङ्गाहरू, अलिअलि बाटो खराब गर्न राखेका जति खराबी तत्त्वलाई पनि स्वयं परमात्माले फालेर हाम्रो लागि मार्ग पनि सफा कसले गराउनु भएको छ? परमेश्वर पिताले। सजिलो कसले बनाउनु भएको छ? परमेश्वर पिताले। जब हामीले आफ्नो सोचलाई प्रयोग गर्छौँ तब त्यो समय लाग्छ अनि दुःख पनि हुन्छ अनि भनेको जस्तो रिजल्ट पनि पाइँदैन। तर जब परमात्मा पिताको वचनलाई, परमात्मा पिताको तरिकालाई, परमात्मा पिताको योग्यतालाई प्र्याक्टिकल गर्छौँ तब फोहोर भएको मार्ग पनि, बाङ्गो टेढो भएको मार्गलाई पनि पिताले सिधा बनाएर सर्टकटको मार्ग, छिट्टो प्रकट हुने मार्ग, छिट्टो आशीर्वाद पाउने मार्ग, छिट्टो आशिषमा ओतप्रोत हुने तरिका पनि कसले दिनुभएको छ त? पिता परमेश्वरले दिनुभएको छ। त्यसैले भन्नुभएको छ, होसियारी साथ यहोवा आफ्नो परमेश्वरको। हिजोको दिनमा परमेश्वर भन्थ्यौँ होला, ऊ त्यो फलानुको धर्मको परमेश्वर भन्थ्यौँ। परमेश्वर भन्ने त शब्दै निस्किने थिएन। त्यो शब्द निस्किँदाखेरि पनि हामीलाई डर लाग्थ्यो, यो त कतै अर्को धर्मको जस्तो लाग्थ्यो, त्यो शब्द पनि कडकटु लाग्थ्यो। तर आज यहोवा आफ्ना परमेश्वर, हाम्रा परमेश्वर हैन, कसको परमेश्वर त? आफ्नो परमेश्वर, आफ्नो पिता, हामी सबको आफ्नो पिता को त? परमेश्वर। त्यसैले उन्नति पनि आफ्नो, चङ्गाई पनि आफ्नो, उद्धार पनि आफ्नो, धनको मार्ग पनि आफ्नो, सही सोचको मार्ग पनि आफ्नो, सही तरिका पनि कसको त? आफ्नो, आफ्नो परमेश्वर। हिजोको दिनमा त ऊ फलानुको धर्मको परमेश्वर। अझै पनि कसैले भन्नुहुन्छ नि, विश्वासमा नआउनेहरूले भन्नुहुन्छ नि, तेरो परमेश्वरसँग माग। हो, हाम्रो परमेश्वर हैन, हाम्रो पिता परमेश्वर मात्र नै हाम्रो पिताजी हैन। त जस्तै हिजोको दिनमा अगमवक्ताहरूले परमेश्वर मात्रै भन्न पाउनु भएको थियो, तर आज मेरो पिता, मेरो परमेश्वर, आफ्नो परमेश्वर, पर्सनल काम गराउनु परमेश्वरमा पिता व्यक्तिगत पनि काम गरेर देखाउनु है। परमेश्वरले त्यसैले भन्नुभएको छ, मूर्ख हो त्यो मानिस जसले आफ्नो बुद्धिलाई प्रयोग गर्छ, आफ्नो समझ शक्तिमा भर पर्छ, आफ्नो बल पावर तक मतलब तागत र आफ्नो रूप रङमा, धन सम्पत्तिमा भरोसा गर्छ, त्यो मूर्ख हुन्छ त्यो मान्छे। तर बुद्धिमान हो त्यो मानिस जसले मेरो बुद्धिलाई प्रयोग गर्छ, जसले मेरो तरिकालाई प्रयोग गर्छ, जो मेरो आत्माको तरिका अनुसार चल्छ, जसले मेरो योग्यतालाई आफ्नो योग्यता बनाउँछ। धन्य हो त्यो मानिस। त्यसले धन्यवाद प्रत्येक कदममा धन्यवाद दिने योग्यको काम प्रकट उसको जीवनमा मैले गराएको हुन्छु। प्रत्येक कदममा धन्यवाद। आज तपाईँ हामी सबैजना शाखामा महिमा गर्छौँ, कसैले उद्धार पाउँदा पहिलो धन्यवाद तपाईँलाई आउँछ। यो योग्य कसले गराउनु भयो? परमेश्वर पिताले, हैन? तपाईँहरूले शाखामा महिमा गर्नुहुन्छ, कसैले गवाई ठुलो पाउँदाखेरि, उद्धार पाउँदाखेरि, आनन्द पाउँदाखेरि, सुखको जीवन पाउँदाखेरि, धनको मार्गहरू पाउँदाखेरि पहिले परमेश्वरलाई धन्यवाद गर्नुहुन्छ, अनि त्यस पछाडि धन्यवाद कसलाई गर्नुहुन्छ? तपाईँलाई। किनकि परमेश्वरले भन्नुभएको छ, धन्य हो त्यो मानिस जसले मेरो बुद्धिलाई प्रयोग गर्छ। त्यसैले परमात्मा पिताको बुद्धिलाई प्रयोग गर्नुभयो, आज धन्यवादको योग्य हुनुभयो। धन्यवादको अर्थ के हो त? अरू आशिष बढोस्, अरू उन्नति बढोस्, अरू आशीर्वाद बढोस्, अरू उच्च जीवन बढोस्, अरू स्वर्गका उचाइका जीवनहरू बढोस्, अरू चङ्गाई छिट्टो पाउने मन बुद्धि विवेक बढोस्। यो आशिषका शब्दहरू, यो आशाका शब्दहरू, यो आनन्दका शब्दहरू, यो मन बढाउने शब्दहरू कसले दिनुभयो त हामीलाई? हाम्रो पिता परमेश्वरले। त्यसैले भन्नुभएको छ परमात्मा पिताले, यहोवा आफ्नो परमेश्वरको सबै आज्ञाहरू मानेर, सबै वचनहरू मानेर। पिताको आज्ञा के हो त भन्दा अन्य भाषा गर, सही अङ्गीकार गर। अनि त्यो अन्य भाषा गर्नलाई सही अङ्गीकारको बल जबरजस्ती गर्नुपर्छ, यो होइन। मन बनाएपछि गाइड ईश्वर स्वयं हामीसँग हुनुहुन्छ, गरिरहनु भएको हुन्छ, कदम कदममा सिकाइरहनु भएको हुन्छ। हाम्रा हातलाई पकडेर परमेश्वरले स्वर्ग प्रकट गर्ने तरिका स्वयं पिताले दिइरहनु भएको छ। होरे अरे एकादेशको कहानी केही समयपछि होला, केही वर्षपछि होला। हिजोको दिनमा त हामी खाली पेट हिँड्थ्यौँ, खाली गोडा हिँड्थ्यौँ, कति दुःख गर्थ्यौँ। रियल जीवनमा त्यसको अनुसारको प्रतिफल पाइने थिएन। नपाउँदा पनि हामी आशा के गर्थ्यौँ, यो जुनीमा नभए पनि अर्को जुनीमा त होला नि, अर्को जुनीमा त फल पाइएला नि भनेर गर्थ्यौँ। र त कति दुःख गर्थ्यौँ भने आज त अहिले वचन खायौँ, अहिले पाइसकेको भनेर धन्यवाद ईश्वरलाई गऱ्यौँ। अहिले भर्खरै काम परमात्मा पिताले गरिसक्नु भएको छ। अहिले भर्खरै परमात्मा पिताले उद्धार र सुधारको कार्य 1000% परमात्माले दिइसक्नु भएको छ। त्यसैले भन्नुभएको छ, र यहोवा आफ्ना परमेश्वरका सबै वचनहरू मानेर उहाँको वचनलाई पालन गर्यौ भने, उहाँले उहाँका वचनलाई पालन गर्यौँ भने, उहाँको वचन अनुसार चल्यौँ भने, चलेनौँ भने होइन, चल्नेहरूको लागि, नचल्नेहरू त मूर्ख हो। भेल बाढी आउँछ, हावाहुरी आउँछ, त्यो घरमाथि बजारिन्छ, त्यो घर ढलिहाल्छ। तर बुद्धिमान हो त्यो मानिस जसले आफ्नो विश्वासको घर चट्टानभन्दा पनि अटल परमात्मामाथि बसालिएको विश्वासको घर, भेल आउँछ, बाढी आउँछ, हावाहुरी आउँछ, हरेक खालका हालतहरू आउँछ, तर पनि त्यो घर बजारिँदैन, तर पनि त्यो घर ढल्दैन, किनकि उसले बुद्धिमानपूर्वक परमेश्वरको बुद्धिलाई प्रयोग गरेर, परमेश्वरको आत्मालाई प्रयोग गरेर बनाएको विश्वासको घर कहिल्यै ढल्दैन। त्यस कारणले भन्नुभएको छ, र पालन गर्यो भने उहाँले, कसले त भन्दा परमेश्वरले। सारा जगतलाई बनाउनु भयो कसले त? परमेश्वरले। यो अहिले पानीको बर्सात गराउनु भयो कसले? परमेश्वरले। कोही प्रतिष्ठित व्यक्तिले बर्सात गराएको हो त? नै। यो पानी कहाँ चाहिँ स्टोर गरेर राखिएको होला? यो यति बर्सातमा यति धेरै पानी पर्छ, त्यो स्टोर कहाँ भएको होला? के यो मानिसको हातमा सम्भव छ त? के यो मानिसद्वारा सम्भव छ त? नै। यो सम्भव छ कसमा? परमेश्वरमा। यो सबै तरिका कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। त्यसैले भन्नुभएको छ उहाँले, कसले त? हाम्रो पिता परमेश्वरले, हाम्रा महान अनुकारी पिता परमेश्वरले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु भएको छ, उच्च तुल्याउनु भएको छ। सबै विरोधका जातिहरू, धर्मको नामको ट्याग लगाउने जातिहरू, अनि धर्मको ठेक्का लिएर बसेका जातिहरू, समस्याको जात, हालतको जात, रोगको जात, सबै यी कष्टका जातहरूभन्दा परमेश्वर पिताले अति उच्च हामीलाई बनाइसक्नु भएको छ, राखिसक्नु भएको छ। अति उच्च स्थानमा परमात्माले राखेर आशीर्वाद र महिमा पनि पिताले दिइसक्नु भएको छ। त्यसैले भन्नुभएको छ, यहोवा आफ्ना परमेश्वरको वचन पालन गर्यो भने, वचनलाई पालन भनेको पिताको वचनलाई मुखबाट बोल्यो भने, कतिले भन्नुहुन्छ बोल्नुपर्ने रहेछ, भन्नुपर्ने रहेछ, नै, तपाईँकै फाइदाको लागि यो सही उपदेश हो, यो सही तरिका हो। जब सही बोल्नुहुन्छ तब मात्रै जीवनमा सही जीवन तपाईँको अगाडि प्रकट हुन्छ। गलत बोलेर तपाईँको जीवन सही कहिले पनि हुँदैन। कोदोको बिउ रोपेर धान कहिले पनि फल्दैन, हैन? कि करेलाको बिउ रोपेर उखु कहिले पनि फल्दैन। त्यस्तै तपाईँले गलत जे समस्या छ, समस्या बोलेर समाधान कहिले पनि हुँदैन। समाधान चाहिएको छ त समाधान बोल्नुभयो भने मात्रै तपाईँको अगाडि समाधान 1000% परमात्मा पिताले दिइसक्नु भएको छ, आशीर्वाद र महिमा प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। धन्यवाद पिता, काम प्रकट गरिसक्नुभयो, हजुरको महान महिमा प्रकट भइसक्यो। रोगमा हुनुहुन्छ त रोगै बोल्नुहुन्छ, अरू रोगी बनाइदिन्छ शैतानले। रोगमा हुनुहुन्छ त म निरोगी भइसकेँ, म भलाचङ्गा भइसकेँ, मलाई निको पारिसक्नुभयो बोल्नुभयो। रोग अहिले भर्खरै हटिसक्यो, निको भएको काम तपाईँको अगाडि देख्न सुरु गरिसक्नुभयो। उदाहरणले ऋणमा हुनुहुन्छ, अब तपाईँले ऋणमा म ऋणी छु, म गरिब छु, म तुच्छ छु बोल्नुहुन्छ, तपाईँ धनी कहिले पनि हुनुहुन्न। ऋणलाई बोलेर धन कहिले पनि आउँदैन। तपाईँले जेलाई निम्ता दिनुभयो त्यही अगाडि आउँछ। जस्तै हाम्रो शान्ति म्यामले छोराको बिहा गर्न लाग्नुभयो, त बिहा गर्न लाग्दा म्यामले मलाई निम्ता गर्नुभयो भने मात्रै म जान्छु, उहाँले निम्ता गर्नु भएन भने म जान्न। उहाँले मलाई निम्ता गर्नुभयो त म जान्छु। हाम्रो के अरे रिना म्यामलाई निम्ता गर्नुभयो भने रिना म्याम जानुहुन्छ, उहाँलाई निम्ता गरेर म जान्न। मलाई बोलाउनु भएको छ, मलाई चाहनुहुन्छ भने मलाई नै बोलाउनुपर्छ। त्यस्तै तपाईँको जीवनमा सुख, शान्ति, आनन्द, स्वर्गको जीवन तपाईँ चाहनुहुन्छ भने स्वर्गको जीवन पाइसके बोलेपछि मात्रै तपाईँको अगाडि स्वर्ग प्रकट परमात्माले गरिसक्नु भएको छ। बोल्ने बेला दुःखलाई बोल्नु भएको छ, अनि सुख कहिले प्रकट हुनु, कहिले देखिनु? तपाईँको अगाडि नर्कको जस्तो जीवन छ, तपाईँको अगाडि कमी कमजोरीको जीवन छ, तर पनि मलाई यो चाहिएको छैन, यो मलाई होइन। धन्यवाद पिता, मलाई तपाईँले सुखी र शान्ति राज्यमा राखिसक्नुभयो, मलाई आनन्दित बनाइसक्नुभयो बोल्नुभयो। तपाईँको अगाडि आनन्द र शान्तिले बास गरिसकेको छ। परमेश्वरले त्यसकारण भन्नुभएको छ, झारलाई रोपिराख्नु पर्दैन, त्यो अटोमेटिक आइदिन्छ, तर बिउलाई रोप्नै पर्छ। त्यस्तै खराब अङ्गीकारलाई तपाईँले बोल्नु पर्दैन, ढकमक्क ढाकेर देखिन्छ, तर सही अङ्गीकारलाई तपाईँले बोल्नै पर्छ। जब सही अङ्गीकार बोल्नुहुन्छ, जब सही वचनलाई बोल्नुहुन्छ, जब पिताको सही तरिकालाई आफ्नो तरिका बनाउनुहुन्छ, 1000% तपाईँका जीवन पिताले, आकाशीयको जीवन पिताले बनाइसक्नु भएको छ। त्यसै कारण परमात्मा भन्नुहुन्छ कि मेरो वचनलाई होसियारी साथ पालन गर्यौ भने, गरेनौ भने होइन, किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढोका ढकढकाउँछ त्यसको निम्ति स्वर्गका ढोकाहरू उघारिनेछ। जसले गर्छ उसले पाउँछ। आज वचनमा जो आउनुभयो उहाँले यो वचन पाउनुभयो, जो आउनु भएन उहाँले पाउनु भएन। जसले विश्वास गर्नुहुन्छ उहाँले ईश्वरलाई विश्वास पनि दुई प्रकारको हुन्छ। एउटा विश्वास शैतानको कामपट्टिको विश्वास, एउटा विश्वास ईश्वरको कामपट्टिको विश्वास। शैतानको काम भनेको रोग, समस्या, डाहा, घमण्ड, ज्यालेसी, क्रोध, गलत बोली, गलत सोच, यो शैतानको काममा विश्वास गर्नु। म रोगी छु भन्नु भनेको शैतानको कामलाई विश्वास गर्नु हो। म ऋणमा छु भन्नु भनेको शैतानको कामलाई विश्वास गर्नु हो। तर म धनी छु, म सुखी छु नहुँदा पनि के भएर बोल्नुहुन्छ भने संसारिक र तपाईँमा केही फरक परेन। नहुँदा पनि बोल्नुहुन्छ भने तपाईँ सही विश्वासी हो, परमेश्वरको तर्फको सन्तान हो। त्यसै कारणले परमात्माले भन्नुभएको छ, यहोवा आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने, वचनलाई मुखबाट बोल्यौ भने, वचनलाई सम्पूर्णतामा राज्य गर्न दियौ भने, वचनलाई सम्पूर्णतामा हृदयमा बास गर्न दियौ भने, मुखलाई, आँखामा, कानमा, नाकमा, घाँटीमा, शरीरका पाट पूर्जामा पनि वचनलाई बास गर्न दियौ भने, दिएनौ भने नै, दियौ भने, भनेपछि स्वतन्त्र इच्छा गर्नुहुन्छ, पाउनुहुन्छ, गर्नुहुन्न, पाउनुहुन्न। त्यसै कारणले भन्नुभएको छ, गर्यौ भने यी सबै आशिषहरू तिमीहरूलाई लाग्नेछ। सबै खालका आशिष, धनको आशिष, स्वर्गका आशिष, सही मनको आशिष, सही तरिकाको आशिष, स्वस्थ जीवनको आशिष, स्वस्थ परिवारको आशिष, स्वस्थ बोलीको आशिष, स्वस्थ नजरको आशिष, स्वस्थ मनको आशिष पनि सबै खालका आशिष। परमेश्वर पिता हामीमा कुनै कुरामा पनि घटी कमी नभएको होस् भन्ने चाहनुहुन्छ। सबै कुरामा तृप्त भएको, सबै स्वर्गका आशीर्वादमा आशिषित भएको हेर्न चाहनुहुन्छ को त? परमेश्वर। त्यसकारण हजुरले पनि त्यस्तो आशिषको जीवन चाहनुहुन्छ भने सबै पिताको वचनलाई पालन गर्नुभयो भने यी सबै आशिषहरू तपाईहरूका बिजनेस, व्यापार, खेत बारी, पशु पन्छी, चौपाई सबै क्षेत्रमा सबै खालका आशीर्वाद पिताले दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके, भइसक्यो। प्र्याक्टिकल गरेर हेर्नु, भइसकेको कार्य परमात्मा पिताले गरिसक्नुभयो। त्यसै कारणले परमात्माले भन्नुभएको छ र गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूको साथ ती आशिषहरू रहिरहनेछ। कसैले चोर्न सक्ने छैन, कसैले नष्ट गर्न सक्ने छैन, कसैले बिगार्न सक्ने छैन, कसैले भत्काउन सक्ने छैन। ईश्वर परमात्माबाट आएको आशिष रहिरहनेछ। वचनलाई पालन गर्नुभयो भने, वचनलाई प्रयोग गर्नुभयो भने, पिताले गरेको कामलाई विश्वास गर्नुभयो भने, हुनभन्दा पहिले पाइसके भनेर मुखबाट घोषणा गर्नुभयो भने सबै आशीर्वाद पाउनुहुनेछ र रहिरहने जीवन परमात्मा पिताले प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता परमेश्वर, भइसक्यो। धन्यवाद परमात्मा पिता, हजुरको स्वर्गका आशीर्वाद प्रकट भइसक्यो। बोल्ने मात्रै काम तपाईँको, जबरजस्ती बोल्नु पर्दो रहेछ होइन। सुरु गर्दै जानु, एक कदम सही अङ्गीकार गर्नु, 1000 कदमको सही अङ्गीकार तपाईँलाई पिताले दिइसक्नुभयो। एक कदम मात्रै चाल्ने मन बनाउनु, 1000 कदमको, करोडौँ कदमको कार्य स्वयं पिता परमेश्वरले तपाईँको जीवनमा दिइसक्नु भएको छ। त्यसैले परमेश्वर भन्नुहुन्छ र तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा पनि आशिष पाउनेछौ। हामी जहाँ जान्छौँ त्यहीँ आशिष पाउँछौँ। सहरियालाई चाहिँ ईश्वरले आशीर्वाद दिने, गाउँले जीवनको लागि चाहिँ नदिने नै। सहरमा गए पनि आशिष, गाउँमा गए पनि आशिष, देशमा बसे पनि आशिष, विदेशमा गए पनि आशिष। विदेश गए मात्रै धन सम्पत्ति धेरै कमाउन सकिन्छ यो नै। परमेश्वर साथमा हुनुहुन्छ, तपाईँको लागि यहीँ स्वर्ग परमेश्वरले बनाइसक्नु भएको छ। परमेश्वरले कसरी अगुवाई गर्नुहुन्छ? कसैलाई बाहिरै जा, तँलाई मैले मेरो बिउ छर्नुपर्छ भनेर असल बिउ बनाउनु भएको छ। कतिपय संसारको जनताहरू, हाम्रो नेपालका राजनीतिक व्यक्तित्वहरू लगायत विभिन्न व्यक्तिहरू दुखी हुनुहुन्छ।
नेपालका सबै युवा पुस्ताहरू चाहिँ विदेशीय भनेर दुखी हुनुहुन्छ, तर मलाई चाहिँ खुसी लाग्छ। किन खुसी लाग्छ भने त एकदमै युवा पुस्ताहरू पनि आज पिताको वचनलाई विश्वास गर्नुहुन्छ र पिताको आत्मा अनुसार चल्नुहुन्छ र परमेश्वरको आत्मिक महिमाको लागि जानुहुन्छ उहाँहरू, हैन? उता पनि विदेशमा पनि स्वर्ग बनाउन जानुहुन्छ। त्यसैले मलाई कति पनि दुःख लाग्दैन कि उहाँहरू एकदमै विदेशी यो गरे त्यो गरे भनेर हामीले चिन्ता गर्नु पर्दैन, किनभने विदेश गए पनि परमेश्वरले असल सन्तान बनाएर उहाँ पनि पिताको महिमा गर्नको लागि पिताले लिएर जानुभएको, आशिषको लागि लिएर जानुभएको, महिमाको लागि लिएर जानुभएको कसले त? परमेश्वर पिताले। त्यसैले भन्नुभएको छ, र तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ, तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ। हजुरले विश्वास गर्नुभयो, हजुरको सन्तानमाथि पनि आशीर्वाद कसले दिनुभएको छ त? परमेश्वर पिताले दिनुभएको छ। किनभने हामीले विश्वास गर्छौँ, हाम्रा बाबु नानी हेर्नुहोस् त, आजको दिनसम्म एउटा गोली दबाईको पनि प्रयोग गर्नु परेको छैन। कति सजिलैसँग बच्चा हुर्काउन कति गाह्रो हुन्छ मान्छेलाई, संसारिकहरूलाई। तर हामीलाई जस्तो समस्या देखे पनि येशू मसीहमा हट भनेपछि चट गराइसक्नु भएको हुन्छ। कसले? परमेश्वर पिताले। हामीले पाएको वचनद्वारा, हामीले पाएको उद्धारद्वारा हाम्रा सन्तानहरूलाई पनि आशिष परेको छ। आज हामीले सही उपदेश, सही वचनलाई प्रयोग गरेका छौँ, हाम्रा सन्तानहरूको लागि पनि कति सही बाटो बनेको छ। हाम्रा मम्मी बाबाहरूलाई हेर्नुहोस् त, उहाँहरूले ढुङ्गा र मुढालाई पुज्न सिकाइदिनु भयो, हामी पनि त्यस्तै बाटोमा थियौँ। तर आजै हामीले परमेश्वरलाई, सही परमेश्वरलाई, जगतको मालिकलाई हामीले चिनेका छौँ त हाम्रा सन्तानले पनि हाम्रै जगतका मालिकलाई चिन्ने योग्य कसले गराउनु भएको छ त? परमेश्वर पिताले। जन्मेदेखि ईश्वरलाई चिन्न पाएको भए हामीलाई लाग्छ नि हामीले दुःख पाउने थिएनौँ। त हाम्रा सन्तानहरू कति भाग्यमानी, चिज वस्तुमा भरोसा गर्नु परेको छैन, डाइरेक्ट ईश्वरमा भरोसा गरेपछि डाइरेक्ट आशीर्वादको उपस्थित परमात्माले गराइसक्नु भएको हुन्छ। यस्तो आशीर्वाद, यस्तो सुखी, यस्तो आनन्दित परमपिता परम ईश्वरले हजुर हामीलाई गराउनु भएको छ। त्यसैले भन्नुभएको छ, र तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि पनि आशीर्वाद रहिरहेको छ। सबै क्षेत्रमा आशीर्वाद रहिरहेको छ। किसानी काम गर्नुहुन्छ, त्यसमा पनि आशिष, हैन? त त्यसैले परमात्मा भन्नुहुन्छ, भित्र र तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा पनि आशिष पर्नेछ। सबै क्षेत्रमा जुन काममा हात हाल्यो त्यो काम 1000% सफल भइसकेको छ। जुन ठाउँमा पाइला टेक्नुभयो त्यो ठाउँ पनि पवित्र परमात्माले बनाइसक्नुभयो। जुन शब्द मुखबाट बोल्नुभयो त्यो शब्दले तपाईहरूलाई शुद्ध र पवित्र पनि पिताले बनाइसक्नुभयो। यस्तो आशिष हो हामीले पाएको, यस्तो महिमा हो हामीले पाएको। त्यसैले भन्नुभएको छ, भित्र आउँदा र बाहिर जाँदा पनि तिमीले आशिष पाउनेछौ, कदम कदममा आशिष पाउनेछौ। यस्तो अमूल्य कुरा हामीलाई थाहै थिएन, लुकाएर राखेको थियो, पर्दाले ढाकिदिएको थियो। आज त्यो कालो पर्दा उघारिदिनु भएको छ र स्वर्गका आशीर्वाद महिमा परमात्माले 1000% प्रकट गरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाम। त्यसैले भन्नुभएको छ, तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई परमेश्वरले तिमीहरूकै सामु परास्त पारिसक्नु भएको छ। मान्छे शत्रु होइन। हिजोको दिनमा चाहिँ हामी मान्छे शत्रु भन्थ्यौँ, तर मान्छे शत्रु कहिले पनि हुँदैन। शत्रु भनेको रोग हो, शत्रु भनेको समस्या हो, शत्रु भनेको डर हो, शत्रु भनेको ऋण हो, शत्रु भनेको गलत बोली हो, शत्रु भनेको घमण्ड हो, शत्रु भनेको ज्यालेसी हो, शत्रु भनेको शरीरका कमी कमजोरी कोट्याउने बानी भन्नुभएको छ। तिम्रै अगाडि मैले परास्त पारिसकेको छु बच्चा, सबै शत्रुलाई मैले तिम्रो पैताला मुनिको धुलो पारिसकेको छु, तिम्रै अगाडि परास्त पारिसकेको छु। ती शत्रुहरूले तिमीलाई जित्न सक्ने छैनन्। शत्रुलाई जितेर स्वर्गको महिमित आशीर्वाद पाउने योग्य मैले बनाइसकेको छु। सन्तान पाइसके बोला, धन्यवाद गर, 1000% काम प्रकट भइसक्यो। कसले भन्नुभएको छ त? पिता परमेश्वरले भन्नुभएको छ। त्यसैले भन्नुभएको छ, र तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई यहोवा परमेश्वरले, कसले त? परमेश्वरले। न कुनै धामीले, न कुनै डाक्टरले, न हामीलाई जन्म दिने बाबा मम्मीले पनि हाम्रा शत्रुलाई हाम्रो अगाडि परास्त पार्न सक्नुहुन्न। तर हामीभित्र बास गर्नुहुने, हामी सबैको नसा हड्डी शरीरको बढी पार्टलाई पुरै बनाउनुहुने, जगतलाई बनाउनुहुने र हामीले फेरिरहेको सास दिनुहुने, हेरिरहेको आँखा दिनुहुने, फेरिरहेको के अरे एकदमै लिइरहेको मुटुलाई पनि दिनुहुने परमेश्वरले ती शत्रुहरूलाई परास्त पारिसक्नु भएको छ, हटाइसक्नु भएको छ, हैन? र उनीहरू तिमीहरूमाथि एक बाटो भएर आउनेछन्। आउन त आउँछन् कि प्रयास त गर्छन्। गुरुको जीवनमा नि प्रयास गरेको हो नि, ढुङ्गालाई रोटी होस् भन भनेर, अनि मेरो आराधना गर सबै धन सम्पत्ति दिन्छु भनेर, अनि त्यस पछाडि यो अल्को भिरबाट खस स्वर्गदूतले हाताहाते थाम्नेछन् भनेर। त्यो परीक्षा गर्न त गुरुलाई पनि आएको हो, तर आदम र हव्वाको जीवनमा शैतान सफल भएको थियो, तर गुरुको जीवनमा हारेर जान पर्यो। त्यसकारण हाम्रो जीवनमा पनि त्यो हारेर गइसक्यो। आदम र हव्वालाई जितेको थियो, तर हाम्रा गुरु येशू मसीहको द्वारा चाहिँ हारेर गयो। हामीलाई जितको जीवनमा परमात्मा पिताले ल्याउनु भएको छ, राख्नु भएको छ। त्यसैले भन्नुभएको छ, र उनीहरू तिमीहरूमाथि एक बाटो भएर आउँछन्। आउँछ हालत, वचनमा आएर अगुवा भएर लिडर भएर नआउने होइन, आउँछ हालतहरू। हालतै आएन भने त हाम्रो जीवन स्तर पनि बढ्दैन। जस्तै मुटुको त्यो सिम्बोल देख्नु भएको छ नि, साइन देख्नु भएको छ नि, मरेको मान्छेको त्यो मुटुको धड्कन कस्तो हुन्छ? सिधा हुन्छ, समान भएको हुन्छ। तर जिउँदो मान्छेको चाहिँ कस्तो हुन्छ त? यस्तो तल माथि तल माथि आरोह अवरोह यस्तो यस्तो देखाइरहेको हुन्छ। त्यो भयो भने त्यो जिउँदो मान्छे हो। मरेको मान्छेमा सिधा हुन्छ। हामी पनि हाम्रा आशिषहरू जीवित गराउनु छ भने हालतसँग डराउने होइन, आउँछ। तर त्यो आयो भने त्यसका चतुराईका चतुरलाई पनि विफल गराउने परमेश्वर हामीसँगै हुनुहुन्छ। त्यसको चतुराई के हो त भन्दा गलत बोलोस्, जे अगाडि छ त्यही बोलोस्, त्यही सोचोस्, अनि त्यो हालतबाट उत्रिनलाई संसारको तरिकालाई प्रयोग गरोस्। शैतानको चलाकी यति हो। अब यो चलाकीलाई हामीले बुझ्यौँ नि, अब उसले हाम्रो जीवनमा चलाकी गर्नै सक्दैन। त्यो नष्ट भएर गइसक्यो, त्यसका युक्तिहरू 1000% फेल भइसक्यो। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। र भन्नुभएको छ, त्यसै कारणले भन्नुभएको छ, तिनीहरू तिमीहरूमाथि एक बाटो भएर आउनेछन्, तर सात बाटा भएर भाग्नेछन्। छट्ट र पट्ट गरेर म कस्तो हात हाल्नै नहुने ठाउँमा हात हालेछु, कस्तो आउनै नहुने ठाउँमा आएछु। जस्तै बाटोमा पनि ठुलो बोर्डमा लेखेको हुन्छ नि, दुर्घटनाग्रस्त क्षेत्र भनेको हुन्छ नि, याद छ हजुरहरूलाई? एकदमै दुर्घटनाग्रस्त क्षेत्र भनेर लेखेको हुन्छ। त्यस्तै दुष्ट आत्माको लागि हाम्रो जीवनमा हात हाल्नु भनेको उसको लागि दुर्घटनाग्रस्त क्षेत्र हो। उसले हामीलाई हात हाल्नु भनेको ऊ नष्ट हुनु हो, हाम्रो स्तर अरू बढ्नु हो, अरू आशीर्वाद प्रकट हुनु हो। हालत आउनुभन्दा पहिलाको जीवनभन्दा हालतलाई पार गरिसकेपछि अरू उचाइको जीवन कसले दिइसक्नुभयो? परमेश्वर पिताले दिइसक्नुभयो। त्यसै कारणले हालत आयो, रुकावट आयो, समस्या आयो, मलाई आयो, मेरो नभन्नुहोस्, यो मलाई होइन। छट्ट र पट्ट गरेर जसरी आगो जस्तै तातो कराईमा चिसो कराईमा जे पनि आएर बस्न सक्छ, किरा पनि आएर बस्न सक्छ, अनि पुतलीहरू पनि आएर बस्न सक्छ, लामखुट्टे मच्छरहरू सबै चिजहरू आएर बस्न सक्छ, कमिला पनि आएर बस्न सक्छ। तर त्यही कराईलाई तातो गरेको छ भने जे आएर बस्छ, आएर बस्ने नष्ट भइहाल्छ, तर कराई नष्ट हुँदैन कि। त्यस्तै हामी तातेको कराई जस्तै हौँ। हामीसँग भूतात्मा आउनु, दुष्टात्मा आउनु भनेको उही नष्ट भएर जानु हो, उही जलेर जानु हो, उही खरानी भएर जानु हो। अनि आफै चिन्ता गरेर आफ्नै सोच प्रयोग गरेर संसारको तरिकालाई किन प्रयोग गर्नुहुन्छ, किन डराउनुहुन्छ त्योसँग? त्योभन्दा माथि परमेश्वरले तपाईँलाई राख्नु भएको छ भने त्यो तुच्छ कुरासँग किन घुँडा टेक्नुहुन्छ? उच्च ईश्वरसँग घुँडा टेक्नुहोस् त। उच्च र आशीर्वाद परमात्मा पिताले 1000% तपाईँ हाम्रो जीवनमा दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसकेको छ। जब भइसकेको बोल्छौँ, भइसकेको कार्य परमात्मा पिताले दिइसक्नु भएको छ त धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। र भन्नुभएको छ, र तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू यहोवा परमेश्वरको नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूको पनि आदर गर्नेछन्। यिनीहरू त ईश्वरको सन्तान। कति सजिलो यिनीहरूलाई, न कहिले अँध्यारो पनि देखिँदैन, सबै कुरा राम्रो छ। त्यस्तै जीवन पाउन के गर्नुपर्छ भनेर कहलिने योग्य कसले बनाउनु भएको छ? परमेश्वर पिताले। कति सजिलै काम भएको, कति आनन्द, कति सुख। संसारिकको पनि अर्को घर, आत्मिक जनको पनि अर्को घर, दुईटा घर छ। संसारिकको पनि एकदम हेर्दा मजबुत राम्रो टिलिक्क टल्केको जस्तो घर छ, अनि आत्मिक जनको पनि घर छ, ठिक्कको घर छ। संसारिकको घर ढल्यो, उठाउने मान्छे कोही पनि हुँदैन, तर आत्मिक घर पनि ढल्छ, तर उठाउने परमेश्वर हुनुहुन्छ। जब संसारीको घर ढल्छ, उठाउने कोही हुँदैन। जब आत्मिक घर ढले तापनि उठाउने परमेश्वर हुनुहुन्छ र कहिल्यै ढल्न दिनुहुन्न। कसले? परमेश्वर पिताले। हालतहरू आउँछ, बर्सिन्छ, ढल्ला, मतलब समस्या आउला, तर उठाउने परमेश्वर हुनुहुन्छ र कहिल्यै गिर्न नपर्ने तरिकाले अरू मजबुत पारेर परमेश्वरले बढाइसक्नु भएको छ, आशीर्वाद महिमा दिइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र पिता परमेश्वरका पवित्र वचनले सबैको दिल, दिमाग, घर, परिवार, अन्न अनाज, बिजनेस, व्यापार सबै क्षेत्रमा आशीर्वाद र महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँ।